खास गरी यो कस्तो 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 ठाउँमा हुने रहेछ यो? यो चाहिँ यहाँ जो जोइ जोरन जोरन रहेछ नि, यसले के हाँगा लागेको कि तपाईँले यहाँ?
यो 30 वर्षको ग्यारेन्टी, 30 वर्ष फल्याफली हेर्नु, 30 वर्ष काटे पनि महिनैपछि फल्छ त, 1-2 महिना खाली रहन्छ होइन। यो तिन पाटे हो हेर्नुहोस्, यो तिन पाटे, यो दराङ फोटो भन्छ यसलाई।
तिन पात होइन?
यो तिनवटा पाट हुन्छ हेर्नुहोस्। पिल्लर तपाईँको 1.5 फुट हुनु गार्ने, 1.5 फुट एक हात जति होइन, त्यहाँबाट एक हात जति माटो माथि पुर्ने हेर्नुहोस्, लगभग 2 हात जति चाहिने।
यो चाहिँ यहाँ जो जोइ जोरन जोरन रहेछ नि, यसले के हाँगा लागेको कि तपाईँले यहाँ?
यो हाँगा लगायो, यहाँबाट यहाँसम्म आउँछ, यहाँबाट पलाउँछ हेर्नु, त्यहाँबाट फेरि यहाँबाट अर्को पलाउँछ, यस्तो यो ऊ हो हेर्नुहोस्।
यो त यो हाँगा लगाएको, यो हाँगा होइन यो?
यो हाँगा, यो हाँगा यहाँबाट फलेर माथि गयो, त्यहाँबाट यता फर्किन्छ हेर्नुहोस् यो के।
माथि माथि
यता फर्केर यो यति पुग्यो भने यता फर्क्यो भने यो पोहोर भदौको 4 गते लगाएको, अब यो फले त्यहाँ भयो हेर्नु, यो माथि पुग्यो भने यो नुङ्गिन्छ हेर्नु। अब यहाँबाट गेरा झुन्डिनु हेर्नु सबै के सुन्निएर।
अलि कहीँ फलेछ?
अब हेर्नुहोस्
फलेको नि हेरौँ न कस्तो फल्ने रहेछ।
यो यत्रो हुन्छ होइन,
यो होइन, बल्ल बन्दैछ यो होइन?
भर्खर यो फुलेर फुल्छ हेर्नुहोस्, यता र यता यो यिनी हाँगामा यस्तो लच्चकै हुन्छ हेर्नुहोस्।
ए अहिले
त्यहाँबाट यो खम्बामा चारवटा हेर्नुहोस्, यो काठपातमा यो यसको उ छ नि, जरा लाग्छ नि, यो जरा लागेको ठाउँमा काठपातमा लाग्दैन हेर्नु, यो सिमेन्टकैमा लाग्छ हेर्नु, जरा यहाँ लागेको छ हेर्नु, यो हेर्नु।
जरा लाग्छ। मतलब यो सिमेन्ट हुन पऱ्यो, यो काठ हो, यो काठ हुन भएन होइन यो?
काठमा जान्छ जान्छ उँभो जरा यस्तो गरेर टिप्दैन हेर्नु, यो यसले जरा सिमेन्टले समाउँछ, यहाँ माथि पुगेर त्यहाँबाट यस्तो गरेर ढल्किन्छ हेर्नु ल।
ए यो चाहिँ यसको जरा होइन?
जरा यो यहाँ समाउँछ यसले।
यो कति वर्ष कति महिना समथिङमा तयार हुनेछ यो?
यो तपाईँको 8 महिनामा फल्छ भन्थ्यो, तर 1 वर्ष लाग्ने, अब भदौमा 1 वर्ष हुने भयो हेर्नुहोस्।
यो होइन?
भदौमा 1 वर्षमा फल्छ।
फल भने यही हो।
फल भने यो यत्रो हुन्छ हेर्नुहोस्।
मतलब यसमा 1 वर्षको मिहिनेत भइसकेछ।
यत्रो मैले 1000मा यो लिएको हेर्नुहोस्, यो 1000को हेर्नुहोस्।
एउटा पिल्लर 1000को,
यो त बुट्टा तपाईँको 2 रुपियाँ, 200 रुपियाँको बुट्टा एउटा हेर्नुहोस्।
एउटा मतलब यो पिल्लर एउटा पिल्लरमा चारवटा बुट्टा लगाउनु भयो।
एउटा चारवटा बुट्टा लाग्यो हेर्नुहोस्। त्यो लगाएर यसले मोल खालो धेरै नै गर्नुपर्छ। यो गमलामा पनि लाउँछन् होइन, गमलामा लाएर तपाईँको त्यति शक्ति पान्न तल जरामा के हेर्नु, शक्ति पान्न, तर यो माटाकोले धेरै धेरै टाढाबाट शक्ति पाएर यसमा धेरै फल्छ हेर्नुहोस्। यो आम्दानी त खै हुन्छ।
यसको आम्दानी कतिको हुनु? कसरी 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 किलो हुन्छ होला यो?
यो बजारमा यसको 600 500 पर्छ, हामीले यहाँ 400 रुपियाँ किलो किनेर खान्छौँ हेर्नुहोस्, 400 रुपियाँ किलो किनेर खान्छौँ।
ए
यो यसको 30 वर्षको ग्यारेन्टी, 30 वर्ष फल्याफली हेर्नु, 30 वर्ष काटे पनि बल्ल बुट्टा मर्छ हेर्नुहोस्।
30 वर्षसम्म ननस्टप दिएको दिई गर्छ।
बोटाले कोही हिउँदो टाइममा तपाईँको अलिकति 1-2 महिना खाली जान्छ, नत्र भने फल्याफली हो हेर्नु यस्तो छ।
सालै पछि फल्छ कि महिनामा 6 महिनामा फल्छ?
नै सालै महिनैपछि फल्छ त, 1-2 महिना खाली रहन्छ हेर्नुहोस्, नत्र सबै फल्या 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 फली टिपा टिपी हो हेर्नुहोस्। यसको फुल पिलो फुल्छ हेर्नुहोस्, यसको फुल अलिक फुल्यो भने हातले टिपेर फालिदिने हेर्नुहोस्, त्यहाँबाट बल्ल गेरा ठुलो हुन्छ नि हेर्नुहोस्।
ए
यस्तो यस्तो किसिमको छ।
यस्तो हो। यसलाई यहाँ गाउँमा यसलाई के भन्छ यसलाई?
ए यसलाई दराङ खुटो हो क्या, नाम दराङ खुटो भन्छ।
ड्रागन फ्रुट। ए हाम्रो गाउँको त सिउनी जस्तो, सिउनीको रुख जस्तै रहेछ यो त।
यो कारघरमा तपाईँको चार पाटे सिमरी हुन्छ होइन, यो तिन पाटे हो हेर्नुहोस्, यो तिन पाटे, यो दराङ खुटो भन्छ यसलाई।
ए चार पाते के अरे?
यो तिन पाटे छ हेर्नुहोस्, उहाँको चार पाटे हुन्छ, यहाँको यो तिन पाटे छ हेर्नुहोस्, यो तिन पाटे दराङ खुटो उहाँको सिमरी हो।
ठ्याक्कै एक पात, दुई पात, तिन पात होइन?
यो तिनवटा पाट हुन्छ हेर्नुहोस्।
ल ठिक छ ठिक छ।
उहाँ पार्नु यो लगाउनले एउटा बुट्टाले कमसेकम लगभग 2500 खर्च हुने रहेछ हेर्नुहोस्। सब ढुकाएछ मोल सोल गरेर के अरे हेर्नुहोस्। एउटा बुट्टा युरिया केही पनि नहाल्ने हेर्नुहोस्।
यसमा अरू पनि केही युरिया सिउरिया हाल्नुहुन्छ केही?
यसले तपाईँको किराले कति गुलियो हुन्छ हेर्नुहोस्, किराले लागिरहन्छ। यो अहिले तपाईँको दबाई हालिरहनु पर्छ हेर्नु, फेरि स्प्रे मारिरहनु पर्छ।
यहाँ स्प्रे मार्नुहुन्छ कि तल तल जरामा?
नै त्यो जतातै फुर्र फुर्र पार्ने नि, दाजुभाइ धेरै बाक्लो छ, हाली हाली गऱ्यो भने मर्न पनि सक्छ होला होइन, मर्न मरे होइन, तर अब किराले सबै त्यो मही खाने किराले तपाईँ यो उ गर्छ हेर्नु, सबै खाना खाना खानु दुःख धेरै छ हेर्नुहोस्, दुःख पनि धेरै छ।
यसले खान भएन होइन? मतलब यसको सुविधा धेरै छ यसको।
फल्यो भने यसको उपरि धेरै हुन्छ, तर यो 2-4 बुट्टा त हामीले खानको लागि मात्र लगाएको, उपरि गर्ने पनि यहाँ त 200 250 बुट्टा लगाएको भने तिनीहरूले लाखौँ लाखौँ रुपियाँ तिनीहरूले उ गर्छ हेर्नुहोस्।
8वटा पिल्लर लगाउनु भयो रहेछ।
आठ
8वटा पिल्लरमा 4वटा चाहिँ यो बिउडी
बुट्टा यो चारवटा लाउने हेर्नु, यो चारपाटे छैन खम्बा, एक एक तर्फमा ऊ लाउने हेर्नु, एक एउटै लाउनुपर्छ।
हजुर। ए ल हो, स्याहार सुसार धेरै गर्ने यसलाई होइन?
यसलाई मिहिनेत धेरै गर्नुपर्छ, धेरै गर्नुपर्छ। तर यो अलि गहिरो ठाउँमा हुँदैन, अर्को ठाउँमा हावा पनि लाग्नु पऱ्यो तपाईँको, यो ऊ पनि घाम पनि लाग्नु पऱ्यो, हरेक किसिम हुनु पऱ्यो हेर्नु।
ठिक छ। यो खास गरी यो कस्तो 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 ठाउँमा हुने रहेछ यो?
तर यो अलि अल्गो अल्गो ठाउँमा के हुन त यो पार तराई पार पार भनेर हामीलाई त्यति थाहा छैन, तर हेर्नुहोस् तराईमा धेरै जसो तराईमै लगाएको छन् हेर्नुहोस् कि, पाहाडमा भन्दा तराईमा पनि राम्रो हुन्छ हेर्नुहोस्।
यसले खास गरेर जमिनको चिसाइ तातै कति हुने रहेछ?
चिसाइ राम्रो चाहियो, चाहियो। यसलाई पहिला लाग्नु छ भने तपाईँले एक दुई दिन पिराएर एक जग भयो भने पानी जरामा हालिदिनु पऱ्यो हेर्नुहोस्। यो लाग्यो भने तपाईँको महिनामा एकपल्ट हालिदिनुहुन्छ, तर यो बर्खामा आइरहन्छ।
हाल्न पर्यो।
हिउँदमा तपाईँ एक दुई जग पानी, एक हप्तामा एक दुई जग पानी जरामा हालिदिनु पर्ने रहेछ हेर्नुहोस्।
ओहो, त्यसो भए मालामाल होइन? त्यसपछि मालामाल भइन्छ।
मालामाल हुन्छ, मालामाल हुन्छ।
ल, हामी अहिले ठ्याक्कै कहाँ छौँ?
हामी अब खैरनपुर, अब यो कपिलवस्तु चनै शिवराज नगरपालिका 3 खैरनपुर नगरटोलमा छौँ सर।
मगरटोल होइन?
मगरटोल।
ए ल,
यसो छ हेर्नुहोस्। अब निबुको नि हेर्नु, यो यस्तो किसिमको निबु फलेको छ हेर्नु। यो पनि धेरै यो 12 महिना फल्ने हो, यो 12 महिना फल्ने। यो तपाईँको यस्तो यो अहिले लगाएको 2 वर्ष हुन लाग्यो। यो यस्तो गरेर यो ठुलो हुनलाई काटिदिनुपर्छ हेर्नुहोस्।
रुख ठुलो नहुन सकेको कि काट्या हो?
ठुलो अहिले अर्को जान्छ, कहिले पनि काटिदिनुपर्छ। काटेपछि राम्रोसित फल्छ, धान अति फल्छ हेर्नुहोस्। तपाईँको एक महिना यो फल्या फल्यो यस्तै हो हेर्नुहोस्। तपाईँको सालमा एउटा 10 डोको फल्छ एउटा बुट्टामा, फल्या फल्यो।
फलेको फले।